र आजभन्दा 2 महिना अगाडि नै हाम्रो नगरपालिकाको बोर्ड पूर्ण रूपले चल्नु थालेको थियो। तथापि कतिवटा टेक्निकल कारणहरूले गर्दा हाम्रो सम्पूर्ण विभागहरू चाहिँ पूर्ण रूपले चलिरहेको थिएन। यानि कि विभागमा हाम्रो को को चाहिँ हाम्रो मेम्बर इन्चार्जहरू हुने, को को सिएनसी हुने, को कोले अरू सब कमिटीमा को को हुने भनेर त्यो निर्णय भएर त्यसलाई घोषणा गरिहालेको थिएन। र आज हाम्रो माननीय अध्यक्षले हामीलाई यो चिठी मार्फत हामीलाई लिस्टहरू पनि पठाइदिनु भयो र सब डिभिजन कमिटी नारी मोर्चा, प्यारेन्ट्स बडी अनि हाम्रो पार्टीको माननीय भाइस प्रेसिडेन्ट सतीश पोखरेलज्यू अनि पार्टीको केन्द्रीय समितिकै मुख्य सदस्य हाम्रो एलिम लामाज्यूहरूको उपस्थितिमा हामीलाई आज यो दिनुभएको छ र हजुरहरूसित म यो साझा गर्न चाहन्छु। कारण नगरपालिकामाथि चासो राख्ने अनि सम्पूर्ण नगरवासीले पनि हाम्रो को कोले चाहिँ कुन कुन डिपार्टमेन्ट सम्हाल्ने, कहिलेदेखि चाहिँ बोर्ड सम्पूर्ण रूपले चल्ने भनेर जिज्ञासा राखिराख्नु भएको थियो र हामी सबैसित यो सेयर गर्न चाहन्छौँ। अनि हाम्रो सिएनसी मेम्बरहरू यस प्रकार भएको छ। 7वटा डिपार्टमेन्टको 7जना मेन सिएनसी छ। म स्वयं चेयरपर्सन प्रतिभा राई अनि भाइस चेयरम्यान माननीय सागर तामाङज्यू अनि हाम्रो म छु वाटर वर्क्स डिपार्टमेन्टमा, सागर तामाङ हुनुहुन्छ म्युटेसनमा अनि युबिएसमा हुनुहुन्छ हाम्रो गणेश सार्की भाइ र कन्जर्भेन्सीमा हुनुहुन्छ सञ्जीव मोथे, जमिनदारीमा हुनुहुन्छ लाक्पा शेर्पा अनि लाइसेन्समा हुनुहुन्छ तर्पण रुम्बा र इन्जिनियरिङमा हुनुहुन्छ बबिता गाङ्गुली। र फेरि हाम्रो 7जनामा फेरि 7जना एडिसनल पनि राखेर हाम्रो 14जनाको सिएनसी मेम्बर फर्म भएको छ र यो उहाँ एडिसनल हुनुहुन्छ वाटर वर्क्समा पेमा छोडेन, म्युटेसनमा चन्दन यल्मो, युबिएसमा सुनिता तामाङ, कन्जर्भेन्सीमा सोनाम शेर्पा, जमिनदारीमा सुरेखा तामाङ, लाइसेन्समा अम्बिका शर्मा, इन्जिनियरिङमा सुमति शेर्पा। यो छोडेर पनि हाम्रोमा भाइटल अरू डिपार्टमेन्टहरू पनि छ जो चाहिँ सिएनसीमा पर्दैन, तथापि खासै एकदम मुख्य डिपार्टमेन्टहरू चाहिँ यो पनि हो। र यसमा हाम्रो छ मार्केटमा मणि प्रधान, उहाँलाई सहयोग गर्नुहुनेछ विनिता तामाङ, स्ट्रिट लाइटमा प्रमला लामा, उहाँको सहयोगी हुनुहुन्छ नोमन राई, नाजिरमा उषा विके, उहाँको सहयोगी हुनुहुन्छ अनुपाङ सुब्बा, ट्याक्समा राधा न्युपाने, रेणुका गुरुङ अनि छुनछुन भुटिया, एजुकेसनमा गोपाल छेत्री, दिपा घिसिङ, डिजास्टर म्यानेजमेन्टमा प्रवीण विके, महिमा राणा, टाउन क्लिनलिनेसमा शान्ति देवान, निरा शर्मा अनि निलम यल्मो। विशेष यो सब कमिटीमा नै हाम्रो बेसी काम गर्नुपर्ने छ। मार्केट अहिले हामीले मार्केटको त्यो सफाइमा लागेकोले गर्दाखेरि ड्रेन र फुटपाथ क्लियर गर्नु परेकोले गर्दा मार्केटमा धेरै काम गर्नुपर्ने छ। त्यसले गर्दाखेरि मार्केटको हाम्रो एमआइसीहरूलाई पनि अनि मार्केट जस जसले पनि दोकान पसलहरू चलाउनुहुन्छ उहाँहरूलाई पनि एकदमै अलिकति कोअपरेट गरिदिने म निवेदन गर्दछु। स्ट्रिट लाइट हामीले सबलाई एकदमै सुविधा दिनु सक्ने, गाउँ गाउँको चेप चेपसम्म पनि बेलुका हिँड्दा सायद सबैले नै यो फिल गरेको छ। स्ट्रिट लाइट छैन भने एकदमै असुविधा हुन्छ र स्ट्रिट लाइट पनि एकदमै भाइटल फ्याक्टर हो र भाइटल डिपार्टमेन्ट नै म ठान्छु। र अघि भर्खर पनि मैले त्यही भन्दै थिएँ, योपालि हामीले एकदमै बेसी प्रायोरिटी दिएको सफाइ भएकोले गर्दा टाउन र यो क्लिनलिनेस कमिटीले एकदमै ज्यादा काम गर्नुपर्छ र स्ट्रिट लाइट सबै पब्लिकलाई नै सुविधा दिने भएकोले गर्दा स्ट्रिट लाइट पनि एकदमै इम्पोर्टेन्ट हो। र नाजिरमा पनि हाम्रो धेरै धेरै नै कामहरू हुन्छ र विशेष ट्याक्स पनि हामीले धेरै रेभेन्यू हामीले जेनेरेट गर्नुपर्छ, बढाउनुपर्छ र ट्याक्समा हुनुहुनेहरू पनि धेरै काम गर्नुपर्ने छ। एजुकेसन त त्यसै पनि इम्पोर्टेन्ट भइ नै हाल्यो र डिजास्टर म्यानेजमेन्ट पनि एकदमै भाइटल कुरा हो। हाम्रो डिजास्टर म्यानेजमेन्टमा पहिलादेखिकै थुप्रै कामहरू सकिरहेको छैन र यो उहाँ प्रवीण विके र महिमा राणालाई पनि धेरै बेसी जिम्मेवारी छ। अनि क्लिनलिनेस त हामी सबै टिमको नै हो र जति पनि हाम्रो सबैजना इन्क्लुड भएको छौँ, हामी 30जना काउन्सिलरहरू छौँ, 30जनालाई नै हामीले कुनै न कुनै भार पाएको छ। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ। त्यसैले गर्दा 30जनाले जुन जुन डिपार्टमेन्ट पाए पनि हामी 30जनाको जिम्मेवारी हो। वाटर वर्क्स चलाउने पनि हामी 30जनाकै जिम्मेवारी हो, लाइसेन्स चलाउने पनि हामी 30जनाकै हो, बिल्डिङ चलाउने पनि त्यसरी नै जति पनि छ सबै नगरपालिका एकदम सुशासन गर्नु, सुव्यवस्थामा ल्याउनु र एकदम सफल प्रशासन चलाएर देखाउनु चाहिँ हाम्रो जिम्मेवारी भएकोले गर्दा म सम्पूर्ण हाम्रो काउन्सिलर साथीहरूलाई बधाई दिन्छु र धेरै असुविधा टेक्निकली पनि।
पनि हामीलाई असुविधा भइरहेको थियो, किनभने कतिवटा मिटिङहरू सिएनसी भएर फेरि बिओसी गर्नुपर्ने हुन्छ र तसर्थ अब चाँडै हामी नेक्स्ट विकमा एउटा सिएनसी मिटिङ पनि बोलाउनेछौँ। हाम्रो पार्टीको माननीय अध्यक्ष अनि सम्पूर्ण नेतृत्ववृन्दलाई हामी आभार प्रकट गर्न चाहन्छु म बोर्डको पक्षबाट, किनभने अब भोलिको दिनदेखि हाम्रो एकदमै सुचारू रूपले चल्नु थाल्नेछ। बोर्ड पनि हुनु चलिरहेकै छ, तर डिपार्टमेन्टको एमआइसीहरू नहुँदा कतिवटा असुविधा भइरहेको थियो र यो पनि उहाँहरूले हाम्रो दूर गरिदिनु भयो, यो पनि समाधान गरिदिनु भयो र हामी एकदमै राम्रोसितले पब्लिकको सपोर्ट लिएर, मिडियाको पनि सपोर्ट लिएर राम्रो प्रकारले नगरपालिका चलाएर देखाउने कोसिस गर्नेछौँ। हाम्रो यो सफाइको अभियान जारी नै छ र नगरवासीहरूलाई म यो अपिल गर्न चाहन्छु, जसले पनि अहिले एकदमै अटेरी गर्दै हाम्रो भ्याटहरू पहिला जस्तो थियो त्यस्तै फेरि मैला हुने हामीले देखिरहेकै छौँ। हाम्रो शुभचिन्तकहरूले हामीलाई फोटोहरू खिचेर पठाइराख्नु भएको छ र मार्केटभित्र पनि इन्क्लोजमेन्टहरू अगाडि अगाडि छ। हामी सरप्राइज कुन दिन आउँछौँ त्यति बेला हामी योपालि पुलिस फोर्स पनि लिएर आउँछौँ। हामी हाम्रो पुलिससित पनि बात भइसकेको छ, योपालि हामी पुलिस फोर्स पनि लगेर नै जान्छौँ र हामी एकदमै डिटरमाइन छौँ। योपालि हामी एकदमै ब्याक फर्किने छैनौँ। हाम्रो यो सहरको साफसफाइ गरेर नै छाड्नेछौँ र जति पसलेहरूले दोकान अगाडि अगाडि राख्नुभएको छ, अस्तिको हाम्रो त्यो पहललाई सायद बिर्स्यो भन्नुहुँदै होला, तर हाम्रो माननीय आइबी राईज्यूको निधनले गर्दा हामी अलिकति शोकमा थियौँ र त्यो दिनदेखि यता गरेको छैनौँ। त्यही माथि फेरि हाम्रो माननीय मुख्यमन्त्रीको भ्रमण थियो, त्यसमा पनि हाम्रो स्टाफहरू हामी पनि बिजी थियौँ। फेरि मुख्यमन्त्री आएको बेला हामीले फाल्टु केही कामहरू नगरौँ एक्स्ट्रा भनेर हामीले गरेनौँ, समय पनि थिएन, नगरेको पनि हो। र यति नसोचिदिनु होला कि हामीले चाहिँ अहिले यसलाई स्थगित गऱ्यौँ, हामीले छोड्यौँ, एक दुई दिनको मात्रै थियो भनेर हामीले एकदमै गरेर नै छाड्नेछौँ। योपालि आउँदाखेरि जसको सामान बाहिर पाउँछ त्यो सामान अस्तिको पनि हामीले सिज गरेको छौँ। योपालि सायद हामी लाइसेन्स पनि उठाउनेछौँ होला। आज त झन् हाम्रो यो डिपार्टमेन्ट पनि बाँडेले गर्दा म लाइसेन्सको इन्चार्जहरूलाई एकदमै यो अहिले सुझाव दिन्छु, उहाँहरू एकदमै स्ट्रिक्ट हुने र आउने दिनमा सायद र मार्केटको जो जो छ मार्केट र इन्चार्ज र हाम्रो एमई डिपार्टमेन्टको यसमा सबैको इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा जब हामी सरप्राइज जान्छौँ भनेर जाँदैनौँ, किनभने हामीले आज जानेछ भनेर पहिला लिक भइहाल्दो रहेछ, हामी भन्दैनौँ पनि सायद कुन दिन जान्छौँ। त्यति बेला हामी सबै उठाएको हुन्छौँ। नालीको अगाडि मिठाई दोकानले अझै सामान पनि अगाडि नै राखिरहेको छ, मसला दोकानहरूको पनि अगाडि झुन्डी नै राखेको छ। म 2-3 दिन आफै पर्सनल्ली गएर हेरेर पनि आइरहेको छु। नेहरू रोडमा पनि हामीले सबै उठाएको अहिले पनि हामीले देख्दैछौँ। र यहाँबाट म अहिले अपिल गर्न चाहन्छु, हामी कसैसित कन्फ्रन्टेसनमा जान चाहँदैनौँ, हामी कसैलाई को व्यवसायलाई नोक्सान पुर्याइदिन चाहँदैनौँ। आफ्नो तपाईँहरूले पाएको दोकानभित्र जति राख्नुपर्ने हो त्यतिमा राख्नुहोस्, हामी त्यसमा केही भन्दैनौँ, तर अगाडि नल्याइदिनु, फुटपाथ फुट क्लियर होस्, ड्रेन क्लियर होस् भन्ने हामी चाहन्छौँ। अनि जसले पनि अटेर गर्छ त्यसको लागि हामी अरू नै बिएम एक्टभित्रै बसेर कडाभन्दा कडा सजायहरू हेर्नेछौँ अनि बजारलाई चाहिँ हामी व्यवस्थित बनाएर नै छोड्नेछौँ। यो हामीले एकदमै प्रण नै लिएको छौँ भनौँ हाम्रो बोर्डले। अनि अर्को चाहिँ एउटा खुसीको समाचार थियो, अस्ति हाम्रो वुमन्स डेको दिन त्यति बेला हाम्रो माननीय आइबी राईको निधनले गर्दा सानो रूपमा नै हामीले गर्ल्स स्कुलमा मनायौँ। त्यति बेला हामीले दुईवटा घोषणा गरेको छौँ कि हाम्रो सेनिटरी भेन्डिङ न्यापकिन मसिन भन्ने हामीले गर्ल्स स्कुलमा इन्स्टल गरिदिने भएको छौँ हाम्रो म्युनिसिपल गर्ल्स स्कुलमा। अनि बजारमा भएको आजकल त फिमेल टोइलेटहरूलाई सी टोइलेट भन्ने गर्दो रहेछ, मैले पनि अहिले भर्खरै जाने। र सी टोइलेटलाई चाहिँ हामी अपग्रेड गर्दैछौँ। दिल्लीतिर जस्तो टोइलेटहरू हुन्छ एकदमै व्यवस्थित हुन्छ, हामी त्यस्तो त बनाउन सायदै सक्दैनौँ होला, एकदमै सफा एकदमै मेन्टेन, उनीहरूकोमा सबै सुविस्ता भएको हुन्छ। त्यत्तिको बनाउनु नसके तापनि हामी सी टोइलेटलाई चाहिँ अपग्रेड गरेर धेरै सुविधाहरू राखेर सफा सुग्घर राख्ने हामीले त्यो गरेको छौँ र हाम्रो त्यो फाइलहरू पनि अप्रुभ गरिहालेको छौँ र चाँडै नै हामी बजारमा भएको सी टोइलेटलाई पनि अपडेट गर्दैछौँ। र त्यो चाहिँ एकदम हाम्रो वुमन्स डेको चाहिँ दिनमा चाहिँ हाम्रो नारीहरूको लागि चाहिँ हाम्रो त्यो एउटा गिफ्ट हो नगरपालिकाको तर्फबाट। यो पनि म सबै नगरवासीलाई सेयर गर्न चाहन्थेँ र अस्ति हामी त्यो दुःखको घडीमा थियौँ र यो कुरा सेयर गर्न चाहेको थिएन। आज हजुरहरू आउनुभएको बेला यो पनि हामी सेयर गर्न चाहन्छौँ र यो सबै नारीहरूको लागि चाहिँ हाम्रोबाट चाहिँ उपहार हो नारी दिवसको उपलक्ष्यमा।